यो भिडियो हेरिरहँदा यो कुन कुन ठाउँ होला भनेर यहाँहरूलाई जिज्ञासा हुन सक्दछ। यो सोलुखुम्बुको लोखिम हो अनि यो सोलुखुम्बुको जुबु हो। यसको माथि देउराली, उतापट्टि झाँक्रीबास अनि बादेल बाकाचोल पर्दछ। त्यो परको डाँडा ऐसेलु खर्क हो। त्यसको पल्लोपट्टि दिम्मा पातेल, तल लिदिङ खोला अनि त्यो पल्लो डाँडाको तलतिर राखा बाङदेल, त्योभन्दा उतापट्टि तिप्सुङ र त्यसको पूर्वपट्टि बाक्सिला र रावा खोला हो। अनि यो पाटो सानडुम्रे हो, यता काँगेल हो, यो मैदेल हो। अनि त्यहाँभन्दा पर पञ्चन, त्योभन्दा पर देखिएको ठुलडुम्रे, ठुलडुम्रेको उत्तरपट्टि दुबेकोल, त्यहाँभन्दा उत्तरपट्टि माक्पा बेब्ला, अनि त्यसपछि सबैभन्दा पर देखिएको बादलको मुनिको डाँडो हुर्लुङ नुनथला हुँदै हुँदै लामी डाँडाको माथिल्लो भाग र तिर्पाको माथिल्लो भागसम्म यहाँबाट देखिएको छ। त्यही तिर्पाको मुनिबाट यहाँ दुधकोसी देखिएको छ र उताबाट रावा खोला आएको छ। यो दुधकोसीको भूभाग र रावा खोलाको माथि हौचुरसम्मको भूभागलाई तर तल रबुवामा बाँध बाँधेर ठुलो सरोवर यानि कि पोखरी बनाएर अनि बिजुली निकाल्ने कुरो पनि चलिरहेको छ। यहाँ धेरै धान खेतीहरू छन्। यतापट्टि भन्दा पनि उता रावा खोलापट्टि धेरै खेती छ, यता पनि केही खेतीहरू छ। त्यो चाहिँ पुरिन्छ, त्यो एउटा दुःख लाग्दो कुरा हो। त्यसपछि त्यो मौरे अनि हुर्लुङ अनि लोचा, त्यसपछि नुनथला त्यो डाँडा हो। त्यो डाँडाभन्दा सिधै तलतिर लामी डाँडाको यता माथि उत्तरपट्टि खार्पा, कुबिन्डे, अनि त्यसपछि त्यो यो सानडुम्रेको माथि ऐसिलो खर्क र दुबेको माथिको डाँडाले छेलिएको भन्दा पारिपट्टि हौचुर, त्यहाँभन्दा त्यो यतापट्टि उत्तरपट्टि त्यो कुहिरोभन्दा तलतिरपट्टि ससर्का खरबारी पर्दछ, त्यसको उत्तरपट्टि पाथेका पर्दछ, त्यहाँभन्दा माथि फेदी र माथि चिलिम ढुङ्गाबाट उतापट्टि भोजपुर पर्दछ। र अहिले म उभिएर यो सामग्री लिएको भूभाग चाहिँ सोलुखुम्बुको हो। यो जुबु अनि यो लोखिम, त्यहाँभन्दा माथिका ठाउँहरू बिस्काम अनि यता बासा, निकै ठाउँहरू छन्। ती ठाउँहरूको नाम मलाई आउँदैन। यहाँभन्दा तलका चाहिँ मेरो जन्मभूमि पनि ऊ त्यो डाँडाभन्दा उतापट्टि ऐसेलु खर्कभन्दा पूर्वपट्टि दिम्मा पातेलमा भएको हुनाले त्यहाँभन्दा तलतिरका गाउँहरू चाहिँ म प्राय थाहा पाउँछु। अनि यहाँ तल ऊ त्यो कोसी देखिएको किनारमा देमलीटार, त्यहाँभन्दा माथि बाबियो खर्क। देमलीटार चाहिँ मेरो बुढो मावली हो बुवापट्टिको, र मेरो बुवाको सानीमा चाहिँ यो मैदेलमा दिनुभएको, उहाँहरूको घर यहाँ तलतिर पर्दछ। म त्यहाँ पुगेर अहिले यहाँ आएको र काकाहरूलाई नै पछ्याएर म अहिले यहाँसम्म यहाँहरूलाई यो सामग्री देखाउने कैलाश दाहाल बनेको छु। यहाँहरूलाई मेरा सामग्रीहरू कस्तो लाग्छ, यहाँबाट खिचिएको यी हौचुर, कुबिन्डे, खार्पा, लामी डाँडा, तिर्पाको माथि नुनथला, हुर्लुङ, यतापट्टि बाक्सिला र चिलिम ढुङ्गा, उता राखा बाङदेल, सानडुम्रे, ठुलडुम्रे, दुबे र यो छेलिएका भूभागहरू, तिम्मा पातेल छेलिएकामा हौचुर, छेलिएकोमा ससर्का, छेलिएकैमा दुबे, उता माक्पा बेब्ला, अनि यो डाँडोभन्दा उतापट्टिको जुन झाँक्रीबास अनि बाकाचोल, बादेल छेलिएका छन्। यो भूभागलाई हेरेर यहाँबाट जन्मिनुभएका र हुर्किनुभएका, यो माटोलाई चिन्नुभएका अहिले जुनसुकै ठाउँमा युरोप, अमेरिका, यता युकेतिर बस्नुहुने महानुभावहरूले आफ्नै स्थानमा रहेर यो सामग्रीलाई हेरेर आनन्द लिन सक्नुहुनेछ र आफूले हेरेपछि यस्तो सामग्री, आफ्नो माटो अरूलाई पनि पठाउन, आफ्नो ठाउँको परिवेश, आफ्नो ठाउँको यो नाम मात्रै सुन्दा पनि आनन्द प्राप्त हुन्छ। त्यो आनन्द अरूले पनि लिनुहोस् भन्नका निमित्तमा यहाँहरूले सेयर गरेर जति पनि यी ठाउँहरूका महानुभावहरूलाई पुर्याइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो साह्रै रमणीय ठानेको छु मैले। आज छ्याङ्ग उग्रिएको रहेछ। यहाँ श्रीमद् भागवत महापुराण कार्यक्रम थियो, त्यही कार्यक्रममा आएको बेलामा यहाँबाट तलतिर हेर्दाखेरि म अहिले नेले बजारभन्दा अलिक तलतिर मैदेलको मुख्य गाउँभन्दा अलिक मासतिरको डाँडोमा छु। मैले त यहाँबाट आफूले आँखाले देखिसकेको छु, हेरिसकेको छु। यो सामग्री मैले यहाँहरू सबैका निमित्तमा तयार पारेको हुँ। यहाँहरूले हेर्नुहुनेछ र आनन्द मनोरञ्जन लिनुहुनेछ र अरू जसो मसँग साथी हुनेहरूले त देखि नै हाल्नुहुन्छ। अब मैले यहाँ यही परिवेशका, यही गाउँका, यही ठाउँका, यही रावा खोला, यही दुधकोशी, यही ताप खोला, यही लिदिङ खोला र यिनै लामी डाँडा तिर्पाभन्दा माथि सुङदेलभन्दा तल बाक्सिला भन्दा चाहिँ पश्चिम, यहाँ नेलेभन्दा उत्तर तिरका यी सम्पूर्ण स्थानका सम्पूर्ण महानुभावहरूले आफ्नो ठाउँलाई हेरेर रमाइलो लिनुहोस् भन्नका खातिर सकेसम्म यहाँहरूले आफ्ना मित्रहरूलाई पनि हेर्ने मौका, त्यो अवसर प्रदान गर्नुहुनेछ भन्नेमा म विश्वस्त छु। हस्त, धन्यवाद।